नमस्ते, this is Ender blogger creator from Bhojpur Nepal. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको चाहिँ मिनी ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ माछाको खाएको तपाईँहरूलाई म भिडियो देखाउँदैछु है त साथी। र माछा खानु भनेर चाहिँ हामी दुईजना झरेको थियौँ है, दाइ र म। दाइले भन्नुभयो माछा खान जाउँ भनेर अनि झरिदिएको है त साथीहरू माछा खानको लागि। र माछा चाहिँ दाइहरूले मारेर चाहिँ यति ल्याउनु भएको रहेछ है त थालमा दुई थाल। र साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट सबै थोक गरिदिनु होला साथीहरू। र साथीहरू यो थालमा चाहिँ विभिन्न थरीका माछाहरू छन् है, जस्तै असला, कत्ले, फोगटे, काँडे माछाहरू छन् है त साथीहरू यहाँनिर चाहिँ है।
होइन।
अब भने चाहिँ हामीले तपाईँहरूलाई मैले सो गरेर देखाइसकेको छु माछा चाहिँ है। अब चाहिँ यसलाई धुनुपर्ने हुन्छ त। र साथीहरू यति धेरै माछा चाहिँ मैले आज देख्दैछु है त साथीहरू, यति साह्रो माछा चाहिँ है मैले।
र
र साथीहरू यो चाहिँ एकदम अर्ग्यानिक माछा है त साथीहरू है, यो चाहिँ नदीको माछा हो साथीहरू, नदीको ठुलो नदी भनेर चिनिन्छ होला सायद अरुण नदीलाई है।
सबैभन्दा
र अब भने चाहिँ साथीहरू हामीले चाहिँ यसलाई चाहिँ माछा पखाल्नु पर्ने हुन्छ त साथीहरू। फाइनली मैले चाहिँ होइन पानी परिरहेको छ आज चाहिँ बाहिर, फेरि यति साह्रो पानी परिरहेको छ कि म झरेपछि जहिले पानी पर्छ भन्नुहुन्छ दाइहरू। र भने अब चाहिँ सकिसक्यौँ हामीले धोएर बल्ल बल्ल पानीले कुटेर बाहिर चाहिँ यति पानी परिरहेको छ साथीहरू है। अनि फेरि भित्र फेरि धुवाले मारिरहेको होइन, आँखा पोलिरहेको सबै। र अहिले चाहिँ हामीले चट्टसँगले ल्याएर पनि बनाइसकेको छौँ। र साथीहरू सानो भने चाहिँ झोलामै छ है साथीहरू, ठुल्ठुलो चाहिँ बनाइसकेको छौँ, सानो भने चाहिँ झोलामै छ है त साथीहरू। र साथीहरू तपाईँहरूलाई म पानी देखाउँछु है त बाहिरको यस्तो छ कि पानी परिरहेको साथीहरू देख्न सक्नुहुन्छ, यस्तो ठुलो पानी परिरहेको अनि सबै जमेर चाहिँ घरभित्र बसिसक्यो है। दाइ भने चाहिँ पुरा लोकल बियर हान्नुहुँदैछ है त, बियर भन्छ होला होइन चट्टसँगले भन्नु। हामीले बियर चाहिँ गाउँदेखिको झारिदिएको थियौँ दाइहरूलाई होइन, दाइहरूले चाहिँ माछा मार्नु भएको नि त। अब यस्तै छ हाम्रो एडभेन्चर भनेको चाहिँ साथीहरू है। बाहिर कसैले के गर्ने, भित्र फेरि यता झान्नु हुँदैछ माछा होइन। अब अनि यसलाई चट्टसँगले बनाएर हान्नुपर्ने हुन्छ र पानी कटाउँदैछौँ। र दाइ चाहिँ यता हाम्रो इन्डियन सेफ हुनुहुन्छ है, इन्डियामा पहिला काम गर्नुभएको अरे। अनि यतातिर चाहिँ चट्टसँगले अनि माछा फ्राई गर्नुहुँदैछ साथीहरू यहाँनिर चाहिँ इन्डियन सेफ दाइले चाहिँ। र साथीहरू हाम्रो इन्डियन सेफ दाइ चाहिँ यता हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर चट्टसँगले पानीले भिजेर फेरि मोरुवा बेसी झरेपछि पानी त परेको परे गर्छ होइन, यति साह्रो पर्छ कि पानी परेर कुटेर। अनि साथीहरू फेरि यता हाम्रो सितन चाहिँ पाकिराखेको छ है साथीहरू, यस्तो दामी भएर होइन तेलमा फ्राई हुँदैछ हाम्रो फिस चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ चट्टसँगले हामीले चाहिँ एक बान चाहिँ निकालिसकेको छौँ है त। ठुलो ठुलो फिस चाहिँ फ्राई भइसकिसक्यो है। अब चाहिँ सानो सानो बाँकी छ फिसहरूलाई चाहिँ अब यसलाई फेरि नुन मसला हालेर चाहिँ मोलेर चट्टसँगले हामीले फ्राई गर्नुपर्ने हुन्छ साथीहरू यसलाई चाहिँ। र अनि साथीहरू तपाईँहरूलाई चाहिँ माछा मनपर्छ कि पर्दैन, मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू फ्राई। र साथीहरू तपाईँहरूले चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, ठाउँको नाम हेर्दै हुनुहुन्छ भनेदेखिको चाहिँ है त। अहिले सबैजनाको आफ्नो स्टाइल छ, आफ्नो पाला चलेर पकाउँदैछौँ, खाँदैछौँ, गर्दैछौँ है त साथीहरू। उता पाक्दैछ, यता खाँदैछौँ है त साथीहरू। र साथीहरू अब भने चाहिँ दाइले मलाई दिइसक्नु भएको, म पनि दिइराखेँ दनादन साथीहरू, दनादन दिइरहेको छु है त साथीहरू। माछा चाहिँ दामी हुँदो रहेछ है साथीहरू, एकदम दामी। र यहाँनिर सबैजना दाइहरू आफ्नो पारामा दिइराख्नु भएको छ है त माछा साछा होइन, आफ्नो तालमा दिइरहेको छौँ। र म भने चाहिँ दिएको दिएछु है साथीहरू, माछै माछा होइन, कति खानु है माछा चाहिँ, एक थाल थियो दुई थाल थियो माछा चाहिँ, अनि खाएको खाएँ है त साथीहरू।
र साथीहरू।
यत्रो यो दुई थाल माछालाई चाहिँ हामीले 6-7 बानभन्दा बढी पकाएर खायौँ है त साथीहरू है, पकाएको छ खाएको छ। माछा भनेको चाहिँ एकदमै दामी हुँदो रहेछ है त साथीहरू, एकदमै दामी। अब भने चाहिँ सानोको पालो है त साथीहरू, सानोलाई पनि म दिइरहेको छु दनादनसँगले साथीहरू होइन, देख्न सक्नुहुन्छ यस्तो दामी छ कि यस दामी छ माछा भने चाहिँ थालबाटै झिकेर दिँदैछु है त साथीहरू।
अब माछा
अब चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, दामी छ माछा, कति खानु खानु होइन, यस्तो खाइयो कि माछा चाहिँ है। यहाँनिर देख्न सक्नुहुन्छ हात र यता पकाएर चाहिँ फ्राई गरेर चाहिँ अब चाहिँ हामीले झोल लाउनु पर्ने हुन्छ साथीहरू, चट्टसँगले झोल लगाइयो।
खायो।
खाँदा खाँदा उब्रेकोलाई चाहिँ चट्टसँगले अब चाहिँ झोल लगाएर चाहिँ यसलाई चाहिँ हामीले भातसँग दनादन दिनुपर्ने हुन्छ साथीहरू चट्टसँगले। अहिले चाहिँ पाकिसकेको चाहिँ हाम्रो दाइले चाहिँ चट्टसँगले भात भाग गर्नुहुँदैछ र मैले चाहिँ चट्ट चट्ट थाल थालमा दिँदैछु है त, पुऱ्याइदिँदैछु है भात खाने ठाउँमा।
छ। र
साथीहरू अब भने चाहिँ मेरो पनि थाल आइसकेको छ चट्ट अगाडि, अब चाहिँ यसलाई मैले दिनुपर्ने हुन्छ चट्टसँगले डल्ले खोर्सानीसँग चाहिँ गडाम कि गडाम दिने हो होइन, दनादन दिने हो। र यता बिल्ली पनि खाँदैछ आएर चट्टसँगले। अब चाहिँ भात यस्तो दामी छ कि होइन, चाउचाउसँग चट्टसँगले उब्रेको माछासँग चाहिँ चट्ट हान्दैछु है, गमागम दिइराख दनादन दिइराख। र अगाडि भने चाहिँ दाईहरूले पनि पुरा दिइराख्नु भएको छ, आफ्नो तालमा भात खानुहुँदैछ।
साथीहरू मैले अहिले
यता चाहिँ दाई चाहिँ अन्तिममा हुनुहुन्छ है साथीहरू है, कराई नै हान्नुहुँदैछ। अनि अब चाहिँ हामी चाहिँ खाइसक्यौँ साथीहरू, बाई बाई।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ फेरि तरकारी छ यतातिर।
र साथीहरू फेरि बिहान भइसकेको छ र बिहान पनि यति उब्रेको थियो साथीहरू माछा चाहिँ। अनि अब यसलाई चाहिँ हामीले पकाएर चाहिँ हान्नुपर्ने हुन्छ बिहानको खाजा फेरि है, बिहानको खाना चट्टसँगले होइन, करेन्टसँग माछा मिसाएर चट्ट हान्दाखेरि यस्तो दामी हुन्छ कि साथीहरू।
र साथीहरू मेरो भाग पनि
आइसकेको छ अनि म पछि दनादन दिँदैछु त साथीहरू। अनि सबै उता पछाडि पनि खानुहुँदैछ सबै अरू अरूले पनि, र म पनि खाँदैछु साथीहरू गमका गम होइन। अनि अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। र भिडियो चाहिँ यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी होइन। रातभरि पानी परेर चाहिँ यति साह्रो जमेको रहेछ कि है पानीहरू। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ हाम्रोतिरको मौसम है। अनि यतातिर देख्न सक्नुहुन्छ पानी नै पानी छ है, धेरै राति पानी परेर। बाई बाई, भिडियो चाहिँ यति नै।
पानी पर्न लाग्यो अब।